हेलो गाइज, म चाहिँ आज टक्क कहाँबाट भने धरानबाट खाँदबारी सङ्खुवासभा खाँदबारी जाँदैछु। अनि आज चाहिँ खाँदबारीसम्म मात्र मेरो बास हुन्छ होला। म जानुपर्ने चाहिँ खास बाला हो, तर आज चाहिँ म पुग्दिनँ, मलाई थाहा भइसक्यो। किनभने अहिले म 1:30 भइसक्यो, भर्खर बाटो लाग्दैछु। यहाँ चाहिँ विभिन्न दाईको काम थियो अनि हाम्रो दाई चाहिँ शहीद हुनुभएको थियो जेनजी आन्दोलनमा। त्यही भएकोले गर्दाखेरि त्यो कामहरू मिलाउनलाई मलाई टाइम लाग्यो आज रातभर दिनभर। अनि त्यही भएकोले अहिले मात्रै बाटो लाग्दैछु, त्यही भएकोले ढिलो चाहिँ पुग्छु, तर आज खाँदबारी चाहिँ पुग्नेवाला छु।
हेलो गाइज, गुड मर्निङ। म चाहिँ अहिले गाउँतिर आएको छु, तर मेरो गाउँ होइन, यो साथीहरूको गाउँ हो। अनि म चाहिँ आज टक्क घुम्नलाई लेकतिर जाँदैछु। हामी चाहिँ चारजना छौँ, केटाहरू तिनजना। मसँग ठुलो ज्यानको भारी छ, त्यही भएर केटाहरूले भारी बोकिरहेछ। के कस्तो छ लेकतिर हामी देखाउनेछौँ। यता खोला खोल्सी दामी झर्नाहरू पाउन सक्ने सम्भावना छ। के छ केटा हो?
पहिलो नम्बरमा चाहिँ तुवालो छ।
तुवालो छ। ऊ हाम्रो यहाँको लोकल, प्योर लोकल केटाहरू चाहिँ यहाँ दुईवटा छ है मसँग। सुप खाँदा पनि छिप्पटहरू। हामी चाहिँ बाटोमा छौँ अनि अहिले चाहिँ बिसाइरहेछौँ, एकदम गाह्रो भइरहेछ उकालो हिँड्न। मलाई चाहिँ विशेष अनि केटाहरू उता बसिरहेछ। यो भ्लग चाहिँ हामी दसैँ अगाडि छोड्नेवाला छु म, होइन? हाम्रो यो भ्लग चाहिँ अब म 3-4 दिनपछि काठमाडौँ आइपुग्छु। काठमाडौँ आइपुगेर चाहिँ पहिलो प्रायोरिटीमा एडिट गरेर यो भ्लगले चाहिँ हाल्नेवालामा छु है त। सबैले हेरिदिनु होला, सबैले माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। कस्तो दामी दामी लोकेसनको ड्रोन सट पनि हाल्नेवालामा छु म। हेलो गाइज, अघिको भ्लग चाहिँ छोटो खिचियो, अब धेरै माथि आइसके पछाडि मात्रै खिच्न सकेँ, म हिँड्न नसकेकोले गर्दा। अनि हामी चाहिँ अहिले खाजा खाँदैछौँ। खाजा चाहिँ के छ भन्दाखेरि फुरन्दा होइन, पानी छैन। यहाँ चाहिँ हामीले विशेष हाम्रो भतिजले, मेरो भतिजले काटेको अरिङ्गल छ, भरे भुटेर खाएको देखाउँछु म।
टक्रसँगले टोपीमा चिल्यो अलिकति,
टुपीमा चिलेको छ, ऊ भाग्ने भगाउला, एउटा दुई खिली खायो होला, दुईचोटि खायो होला।
विशेष गाई त्यसो
अनि म चाहिँ तलतिर बसिरहेको थिएँ, मलाई त भेटेन।
भागेरै जिते।
अनि म यस्तो ह्यान्डसम मान्छे अनि अनुहार बिगाऱ्यो भने होइन, होइन गाइज भन्नु है।
सुरुमा आँट गर्ने अनि अन्तिममा चाहिँ भाग्ने। भागेर जिते ल।
चाहिँ हामी चित्रे भन्ने गाउँ आउनु आँटिसकेका छौँ। यो चाहिँ एकदम माथि हाइटमा हो, तर पनि विकास चाहिँ रोड आइसकेको छ, ग्राभेल पनि एकदम भइसकेको छ, सोलिङ। अनि त्यस पछाडि आज चाहिँ हामीले चित्रेमै बस्छौँ, भोलि चाहिँ हामी फर्किन्छौँ डुल्दै डुल्दै। यस्तो छ बाटो,
लेकतिर पो के हो माया गराउने ठाउँमा पुग्यो है।
यस्तो छ है। अब चाहिँ हामी चित्रे छेउमा आइसक्यौँ। यस्तो पानी परिरहेको थियो, टक्क पानी परे पनि हामी चाहिँ रोकिनेवाला थिएनौँ अनि आइपुग्न लागिसक्यो। खोला खोल्सी चाहिँ दामी रहेछ यार। हौ सरी सरी बेब्स,
बाटोमा उँभो जाने सर्टकट त छैन जस्तो छ है, तलै जान्छ जस्तो छ है।
होइन जस्तो छ। तल चित्रे चाहिँ त्यत्तिकै भने होइन रहेछ क्या, चित्रको गोठ रहेछ चाहिँ यस्तो छ। अनि हामी चाहिँ खोसोँदै रहेछ न, यहीँ पर्खिन्छु।
मान्छे छैन अरे।
यहाँ कुखुरा खोजी कार्यक्रम चलिरहेछ। अझ चाहिँ कुखुरा खाने होइन त केटा हो।
कुखुरा पार्टी है आज। ओ गाइज गुड मर्निङ। हिजोको भ्लगमा जोइन हुने भ्लग हो यो चाहिँ। अनि हामी चाहिँ अहिले यो चित्रेमा छौँ। यो चाहिँ सङ्खुवासभा सिलिचुङ गाउँपालिका वडा नम्बर 1 सिसुवाभन्दा माथि हो। पुरानो चाहिँ साबिक सिसुवा वडा नम्बर 9। अनि हामी चाहिँ यो घरमा बसेको। अनि यताको गाउँ चाहिँ कस्तो रमाइलो छ क्या, यस्तो लेक छ होइन, हरियाली डाँडाकाँडा छ। अनि यहाँ मेरो भाइ छ के अरे त्यो धोपी। अनि यस्तो दामी घरमा बसेका छौँ हामी। यहाँ मकै छ, हरियो मकै। अनि तपाईँहरू के कसो हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ होला भन्ने सोचेको छु र म पनि सन्चै छु। अनि हाम्रो टिम सबैजना चारैजना सन्चै छौँ। अनि हामी चाहिँ अब जाने यता उँभो जान्छौँ। अनि यस्तो घुमेर यस्तो अनि घर झर्छौँ। आज घरमा बास बसेर भोलिपल्ट खाँदबारी अनि उर्लाबारी, पर्सि म काठमाडौँ जानेवाला छु। काठमाडौँमा म आएर फेरि यो भ्लग चाहिँ एडिट गरेर हाल्ने हो यो। हेलो गाइस, अब चाहिँ हामी खाजा खाएर खाना खाएर अब बाटो लागिसक्यौँ। हामी जानेवाला चाहिँ यता हो। अनि कता हो बाटो चाहिँ?
होइन, कता हो बाटो?
यतै हो। अनि हामी चाहिँ, म चाहिँ खाली हिँड्छु नि त, किनभने मोटो छु, म हिँड्न नसक्ने अवस्थाको छु। तर यिनीहरूले चाहिँ भारी बोकिदिन्छ। भाइहरू भएको के काम त भन्ने हो। गाई पाले गोरस, भाइ पाले भरस भनेको यही हो। गाइज हामी चाहिँ जङ्गलको घना जङ्गलभित्र छौँ। अनि यो चाहिँ के हो थाहा छ तपाईँलाई? जुक्काको औषधि हो, जुक्कै जुक्का छ। अनि हामी चाहिँ हिँडिरहेछौँ।
बाघसँग नडराउने,
ए बाघसँग नडराउने, सिंहसँग लड्न सक्ने, तर स्याल आयो भने भाग्ने भनेको हामी नै हो।
सिंहसँग
यस्तो खतरा छ बाटो।
जङ्गल जङ्गल यता जङ्गल
अनि यस्तो छ जङ्गल। यो गुराँसको बोट धेरै धेरै रहेछ यहाँ। यस्तो दामी छ, लडिन्छ होला हौ। यस्तो छ बाटो यार, यस्तो छ जङ्गल। ओहो, हाम्रो भ्लग चाहिँ खतरा हुनेवाला छ क्या यो चोटिको। छोटो छ तर खतरा हुन्छ, किनभने यस्तो बोर्डरतिर पस्नु परेको छ। आइया, हामी भनेको यस्तै हो। आया, बाटो चाहिँ खत्तम छ, यस्तो छ। यस्तोमा हामी हिँडिरहेछौँ। यस्तोमा हिँड्ने भनेको चाहिँ रहर होइन है साथी हो, बाध्यता हो हाम्रो चाहिँ, नत्र कोही हिँड्न जरुरी छैन यहाँ चाहिँ। हाम्रो चाहिँ बाध्यता छ यहाँ हिँड्नुपर्ने। हा हा हा, घना जङ्गल छ, कोही मान्छे भन्ने केही छैन। हा ए यस्तो छ जीवनमा एउटा कहिले नबिर्सिने एउटा यात्रा हो यो हाम्रो चाहिँ। कहाँ पुग्छौँ थाहा छैन यो बाटो, तर हिँडी चाहिँ रहेछौँ। बाटो जस्तो देखेको आधारमा हिँडिरहेछौँ, कहाँ पुग्छ थाहा छैन है बाटो चाहिँ।